चाहिँ विश्वासले हामीलाई के गर्छ त? हामीलाई धर्मी ठहराउँछ भन्ने विषयमा हामी हेर्नेछौँ। त्योभन्दा विश्वास त्यो वचनमा सिधै जानुभन्दा अगाडि हामीहरू हिब्रूको पुस्तक, हिब्रू यसो गरौँ, हामी याकुबको पुस्तकमा होइन, let's go to Joshua, यहोशूको पुस्तकमा 6 अध्यायमा हामी हेर्नेछौँ। 6 अध्यायमा, यहोशू 6 अध्यायमा हामी हेरौँ। जोशुआ च्याप्टर 6 मा यहाँनिर 25 पदमा यहाँ तल गएर, तर राहाब वेश्या त्यसका बुबाका परिवार त्यससँग भएका सबैजनालाई यहोशूले बचाइदिए, किनभने यहोशूले यरीहोमा जासुसी गर्न पठाएका दूतहरूलाई त्यसले लुकाएकी थिए अनि आजसम्म इजरायलीहरूका बीचमा नै त्यो रहेकी छे। प्रिय, हामीहरू अन्य जातिहरू जसरी परमेश्वरले जसरी हामीलाई चुन्नुभयो, हामीले राहाबले जस्तै हामीहरू अर्को जातिको इजरायली नभए तापनि हामी जसरी रेहाब चाहिँ इजरायलीको घरानामा अहिलेसम्म बचाइएको छ, त्यसै नै हामी पनि यहुदी जातिबाट जुन मसिहा आउनुभयो त्यो कारणले चाहिँ हामीले उहाँमाथि राहाबले के गरी भन्दाखेरि यहोशूले जुन जासुसीहरू पठाउँदाखेरि उसले चाहिँ उनीहरूले गरेको काममा विश्वास गरिकन यो चाहिँ हो साँचो काम हो, यहाँ जे भइरहेको छ त्यो खराब हो र यो चाहिँ राम्रो काम हो भनेर उनीहरूलाई जुन चाहिँ आश्रय दिई, त्यही कारणले उसले गरेको विश्वासको कारणले चाहिँ रेहाब अझैसम्म पनि इजरायलीहरूको बीचमा नै छे भनेर बाइबलले बताउँछ। के गरी त रेहाबले भन्दा उसले चाहिँ विश्वास गरी। यहाँ एउटा स्टोरी म तपाईँलाई बताउँछु। एकजना एउटा बाउले, बुढो बाउले जमिनदार, एकजना जमिनदारको उसबाट पैसा अलिकति उसको अब के को कारणले गर्दाखेरि गाउँमा पैसाहरू लिनुपर्ने भयो। पैसा लिएपछि के गरे भन्दाखेरि अब पैसा तिर्नु अलिक दिनमा थपिँदै गयो, थपिँदै अहिलेको समयमा झन् साह्रो के भयो त, एकदमै महामारी, पैसा चाहियो, पैसा चाहिएको चाहिएको कुरा गर्दाखेरि के भयो भन्दाखेरि पैसा पुग्नु छोड्यो अनि ऋण चाहिँ उसको बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र जब ऊ बुढो हुन थाल्यो, उसलाई ऋण दिने मान्छे पनि एकदमै बुढो बुढो भइसकेको थियो। त्यो ऋण दिने मान्छेले के गर्यो, त्यो बुढो भएपछि अब तैँले मेरो पैसा तिर्नु सक्दैनस्, तर तैँले एउटा शर्तमा चाहिँ तेरो पैसा तेरो ऋणहरू सबै म माफी गरिदिन्छु। त्योभन्दा त्यो बुढो मान्छेले भन्छ, हो माफी गरिदिन्छौ भने त के छ त, म के हो हजुर म गर्छु। अनि त्यो बुढो मान्छेले के भन्छ भन्दाखेरि ऋण दिने मान्छेले चाहिँ उसले भन्छ, तेरो छोरी एकदमै तन्देरी छे, तरुणी छे, म तेरो छोरीसँग विवाह गर्छु, यदि विवाह गरेँ भने म तेरो ऋण मुक्त गरिदिन्छु। अनि बुढो मान्छेले भन्छ, होइन त्यो त हुन सक्दैन। तर त्यो ऋण दिने मान्छेले के भन्छ भने, र त्यसको लागि चाहिँ एउटा कालो र सेतो ढुङ्गा म एउटा बट्टामा राख्छु, झोलामा राख्छु, त्यो यदि तेरो छोरीले सेतो ढुङ्गा उठायो भने चाहिँ बिहे गर्नु पर्दैन, तर कालो ढुङ्गा उठायो भने चाहिँ उसले पक्कै पनि मसँग बिहे गर्नुपर्छ। अनि त्यो मान्छेले के गर्छ भन्दाखेरि उसले चाहिँ गाउँलेहरूलाई पनि बोलाउँछ यो कुराको गवाही हुनलाई कि यो ठाउँबाट चाहिँ अब यसरी यसले कालो ढुङ्गा टिप्छे अनि चाहिँ मसँग यसको विवाह हुन्छ र म ऋण छोडिदिन्छु, यसको ऋणहरू सबै मुक्त गरिदिन्छु भनेर। अनि त्यो धनी मान्छे चाहिँ, त्यो पैसावाला मान्छे, त्यो अलिकति बाठो बाटो पल्ने मान्छे, उसले के गर्छ भने बेगमा उसको झोलामा चाहिँ दुईटा कालै कालो ढुङ्गा हाल्दछ। त्यो कालै कालो दुईटा ढुङ्गा हालेपछि त्यो छोरी मान्छेले देखिराखेको हुन्छ। अनि उसले देखिराखेको बेलामा उसले दुईटा ढुङ्गा हाल्छ कालै कालो, र उनीहरू एउटा ढुङ्गेरी जमिनमा बसेर चाहिँ उनीहरू गाउँलेहरू यति भेला भएको हुन्छन्, त्यहाँ भेला भएको ठाउँमा उसले लु तैँले यहाँबाट अब यो बेगबाट हात लगा, हात लगाएर चाहिँ निकाल्दाखेरि कालो ढुङ्गा तैँले निकालिस् भने म तँलाई बिहे गर्छु, सेतो निकालिस् भने चाहिँ तेरो सबै ऋण मुक्त गरिदिन्छु र म तँलाई बिहे पनि गर्दिनँ। अनि त्यो तन्देरी केटीले, एकदमै बाठी केटीले के गर्छ भने उसले जब हात हाल्छ, हात हालेर निकाल्दाखेरि उसलाई त थाहा छ त्यहाँनिर दुईटा कालै कालो छ, जुन निकाले पनि उसले बिहे गर्नै पर्छ। त्यो धनी मान्छेले एकदमै मन बनाइसक्यो, उसले एकदमै माइन्ड मेडअप गरिसक्यो कि म चाहिँ योसँग बिहे गर्छु गर्छु भनेर। तर त्यो छोरी मान्छेले चाहिँ उसले निकाल्दाखेरि एउटा निकालेर चाहिँ कसो कसो गरेर लडेको जस्तो गरेर भुइँमा झरी पठाउँछ त्यो।
अनि छोरी मान्छेले भन्छ, ल मलाई क्षमा गर्नुहोस्, त्यो भन्छ उसले, मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ। तर अर्को तरिकाले हामीले मैले कुन चाहिँ ढुङ्गा टिपेँ भनेर पत्तो गर्नको लागि चाहिँ त्यो झोलामा हेर्नुपर्छ। यदि झोलामा हामीले हेऱ्यौँ भने हेर्नुहोस् है, मैले कुन चाहिँ टिपेको रहेछु भनेर थाहा हुन्छ। नभन्दै झोलामा हेर्दाखेरि साँच्चै नै कालो हुन्छ र मान्छेले भन्छन्, ओ यसले सेतै टिपिछ भनेर। त्यस्तो हुँदाखेरि त्यो छोरी मान्छेले त्यो मालिकसँग, त्यो पैसावाला मान्छेसँग बिहे गर्नु पर्दैन र उसको वचन मुताबिक सबै गाउँले सुनेको कारणले गर्दाखेरि उसले ऋण पनि मुक्त गरिदिनुपर्छ। प्रिय, मैले तपाईँलाई यो स्टोरी किन बताएँ? हेर्नुहोस्, यहाँनिर हामीहरू कोही बेला केही गर्ने, केही इच्छा गर्ने, केही हाम्रो जीवनमा ल्याउने कुरामा हामीहरू यति लागि पर्छौँ कि हामीहरू गलत तरिकाहरू अपनाउँछौँ हाम्रो जीवनमा। तर जस्तै गरे तापनि, जति गरे तापनि प्रिय, परमेश्वरको राज्यमा चाहिँ हामीले धार्मिकता कमाउनुको लागि, हामी परमेश्वरको अगाडि खडा हुनको लागि चाहिँ हामीले उहाँलाई पठाउनु भएको माथि विश्वास गर्न मात्रै हो। मलाई चिन्ने, मलाई जान्ने मान्छेहरूले, साथीभाइहरूले, बुबा मम्मीहरूले भन्ने गर्नुहुन्छ, तँ त कस्तो भइस्, तँ त यस्तो गर्नुपर्ने, हामीले हेर हामीले यस्तो गरिराखेका छौँ, हामीले धर्म कर्म गरिरहेका छौँ, हामीले दान दक्षिणा गरिराखेका छौँ, हामीले यो गरिराखेको छौँ, उरो गरिराखेको छौँ। तर प्रिय, तपाईँलाई एउटा खुसीको खबर पनि, दुःखको खबर पनि। दुःखको खबर के भन्दाखेरि तपाईँ र मैले गरेको कामले हामीले केही कुरा कमाउन सक्दैनौँ, परमेश्वरको प्रेमलाई हामीले अर्जिन सक्दैनौँ, न त परमेश्वरको निगाहलाई नै पाउन सक्छौँ, परमेश्वरको अनुग्रहलाई नै पाउन सक्छौँ। दुःखको कुरा, हामीले जति नै गरे तापनि हामी जहिले पनि सर्ट ह्यान्डेड हुन्छौँ, जहिले पनि हाम्रो काम चाहिँ त्यो स्ट्यान्डर्डमा पुग्न सक्दैन। तर खुसीको कुरा चाहिँ प्रिय, स्वर्गबाट एकजना आउनुभयो येशू प्रभु, जसले हाम्रो निम्ति हामी मानिस बनिएर हामीले गर्न नसक्ने कुराहरू उहाँ एउटा परमेश्वर भएकोले गर्दा उहाँले त्यो कामहरू पुरा गर्नुभयो। र उहाँमाथि हाम्रो विश्वास गर्नाले, उहाँले गरेको काम विश्वास गर्नाले अब के हुन्छ त भन्दा उहाँको काम चाहिँ हाम्रो खल्तीमा पस्छ, हामीले गरेको जस्तै हुन्छ त्यो काम, किनभने हामी उहाँमा थियौँ। जस्तै एउटा आदमले गर्दा सबै मानिसमा पाप आयो भने एउटा धर्मी येशूले गर्दा सबै मानिसमा धार्मिकता आयो। एकजनाको पापले सबैलाई नष्ट गर्ने भयो भने एकजनाको धार्मिकताले सबैमाथि जीवन ल्याउने भयो। प्रिय, खुसीको कुरा त्यही नै हो। यहाँनिर जसरी राहाबले याहुसीले पठाएको जो जासुसहरूलाई बस्न दिए, उसले आफ्नो हृदयमा राखे, उसले गरे, त्यसै नै हामीले पनि येशूलाई जब हामीले हाम्रो हृदयमा राख्छौँ, हामीहरू बचाइराख्नेछौँ। हबक्कुक 2:4 भन्छ, हेर त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्। कसको? हाम्रो इच्छाहरू यदि हामी आफ्नो योजनाले, आफ्नो तरिकाले हामीले गर्छौँ भने हाम्रो इच्छाहरू घमण्डले फुलिएको हुन्छ, हाम्रो सोचहरू सोझो हुँदैन। हामीले कसरी हुन्छ त्यसलाई मिलाउनु, कसरी हुन्छ म धर्मी कमाउने, योभन्दा म धेरै धर्मी हुने, मैले धेरै गर्ने, म चाहिँ राम्रो देखिने, यो म भन्ने क्रममा के हुन्छ भन्दाखेरि हामीहरू अरूलाई हामीले दबाउँछौँ, अरूलाई हामीले मिच्छौँ। हेर, त्यो घमण्डले फुलिएको छ, ऊ आफ्नै क्रममा अघि बढ्ने क्रममा आफै नै बनिन्छु, आफै नै राम्रो हुन्छु भन्ने क्रममा। तर धर्मी चाहिँ को? धर्मी चाहिँ जसले धर्मी येशूमाथि विश्वास गरे। प्रिय, संसारमा स्वर्गमुनि पृथ्वीमा कुनै नाउँ छैन जो चाहिँ येशू नाउँभन्दा माथि छ। परमेश्वरले एउटै नाउँ दिनुभयो, येशू नाउँ, जसमा स्वर्ग पृथ्वी सबैमा भएको यावत थोकले घुँडा टेक्नै पर्छ। त्यो नाउँ धर्मी येशूमाथि विश्वास गर्ने मानिस चाहिँ विश्वासमा द्वारा नै जिउनेछ। हामी येशूमा चाहिँ विश्वासद्वारा नै हामी जिउँदछौँ। हामी विश्वास गर्छौँ, हामी भर पर्छौँ उहाँले गरेको काममा। त्यति मात्र छ एउटा उपाय। प्रिय, तपाईँ अहिले सुन्दै हुनुहुन्छ र तपाईँले येशूलाई प्रभु र मुक्तिदाता भनेर लिनुभएको छैन भने म तपाईँलाई यस भिडियोबाट तपाईँलाई म एउटा इन्भाइटेसन म गर्न चाहन्छु। येशूमा उद्धार छ, येशूमा जीवन छ। प्रिय, रोमी 4:3 पावलले जब धार्मिकताको विषयमा उहाँले बताउँदाखेरि रोमीको मण्डलीलाई उहाँले यसरी भन्नुहुन्छ रोमी 4:3 मा, किनकि पवित्र शास्त्रले भन्दछ अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। अब्राहमले गरेको कामले होइन, धर्मशास्त्रले भन्छ, तर अब्राहमले परमेश्वरमाथि विश्वास गरे। प्रिय, हाम्रो विश्वास चाहिँ हाम्रो काममा छ कि परमेश्वरमा छ? हामी विश्वासीहरूले पनि धेरैपल्ट हामी परमेश्वरलाई विश्वास बिना प्रसन्न पार्न असम्भव छ भन्ने कुरामा हामीले थाहा पाएपछि हामीले काममा हामी ध्यान गर्छौँ। तर प्रिय, काम चाहिँ हाम्रो विश्वासको प्रडक्ट हो। हामी काम गर्छौँ कारण हामीले विश्वास गरेकोले, तर काम गरेर चाहिँ हाम्रो विश्वास बढ्ने होइन। काम गरेर हामीले विश्वास अर्जिँदैनौँ हामी कसैबाट। आमेन। हामीले उहाँले पठाउनु भएको माथि हामीले विश्वास गर्छौँ। अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। यी रोमी 5:1 मा तपाईँले बाइबल खोल्नु हुँदैछ भने रोमी 5 अध्याय 1 पदमा यसै लेखेको छ, यस कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हेर्नुहोस्, हाम्रो कामले हामी परमेश्वरसँग मिलाप भएका छैनौँ, हुँदैनौँ, तर विश्वासद्वारा धर्मी ठहरिएर हामीले जब विश्वास गर्छौँ हामी धर्मी ठहरिन्छौँ। जसरी अब्राहम ठहरिए धर्मी, उहाँले परमेश्वरमाथि विश्वास गरे र हामी पनि परमेश्वरमाथि विश्वास गरेपछि हामी धर्मी ठहरिन्छौँ। र के हुन्छ त भन्दा हाम्रो प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामी धर्मी ठहरिएर अब हामी आफै नै परमेश्वरको अगाडि अब हामी आफै नै हामी परमेश्वरसँग मिलाप भएका छैनौँ, तर हामी ख्रीष्टद्वारा चाहिँ हेर्नुहोस् प्रिय, तपाईँ र म ख्रीष्टमा छौँ। आमेन। We are in Christ. जब हामीले विश्वास गरेर हामी ख्रीष्टमा छौँ र अब ख्रीष्टद्वारा चाहिँ परमेश्वरसँग हामी मिलापमा आएका छौँ। तपाईँ र म जब हामी ख्रीष्टदेखि बाहिर निस्किन्छौँ र हामी मिलापमा जान खोज्छौँ परमेश्वरसँग, हामी मिलापमा रहँदैनौँ। तर ख्रीष्टद्वारा चाहिँ थ्रु क्राइस्ट, यहाँ रोमन्स 5:1 ले ESV English Standard Version यसरी भन्छ, Therefore, since we have been justified by faith, हामी विश्वासद्वारा धर्मी ठहरिएका कारणले गर्दाखेरि we have peace with God. मिलाप, नेपाली रिभाइज भर्जनमा मिलाप भनेको छ, तर हामी पिस, शान्तिमा परमेश्वरसँग हामी आएका छौँ। Peace with God through our Lord Jesus Christ. Yeshu ख्रीष्टद्वारा मात्रै हामीहरू मिलापमा आएका छौँ। इभन गलातीको पुस्तकमा, गलाती 3 अध्यायमा पावलले गलातीको मण्डलीलाई पत्र लेख्दा उहाँले गलाती 3:6 उहाँले यसरी बताउनुहुन्छ, अब्राहमलाई नै हेर, जुन अहिले हामीले पढ्दै आएका छौँ, अब्राहमलाई नै हेर, उनले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। के चाहिँ उहाँले गरेको विश्वास चाहिँ धार्मिकताको निम्ति, त्यही कुरालाई धार्मिकता गनियो। एवं उत्पत्तिको पुस्तक 15:6 पनि हामी त्यही देख्छौँ, अब्राहमले गरेको विश्वासलाई हामी देख्दछौँ। रोमी 4:3 अघि हामीले पढ्यौँ। उत्पत्तिको पुस्तकलाई हामी हेरौँ, उत्पत्ति 15:3 15:6 हेरौँ, उत्पत्ति 15:6 यहाँनिर यसै लेखिएको छ, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। कसले? अब्राहमले परमप्रभुमाथि विश्वास गरेर त्यो उनको धार्मिक निम्ति धार्मिकता गनियो। प्रिय हेर्नुहोस्, अब यो विश्वासको कुरा गर्दाखेरि कोही बेला हामीहरू ओ मैले विश्वास गरेँ त अब म काम गर्नु पर्दैन भन्ने हुन्छ, तर तपाईँ हामी विश्वास गर्छौँ भने हामी काम गर्दछौँ। आमेन। तर हामी काम गरेर चाहिँ हामीमा विश्वास छ भन्न मिल्दैन।
हामी कोही बेला काम गर्छौँ तर हामी विश्वासहरू भएको, तर परमेश्वरमा चाहिँ हामी विश्वास गर्नुपर्दछ पहिला चाहिँ। फिलिपीको पुस्तक 3 अध्यायमा यहाँनिर पावलले जब फिलिपीको मण्डललाई पत्र लेख्छन्, उसले फिलिपी 3:9 उहाँले भन्न्छन् यहाँनिर, र सम्पूर्ण रूपले म उहाँमा रहन पाएँ, उहाँमा भएको पाइन सकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ। हेर्नुहोस्, पावलले के भन्छन् भन्दाखेरि आफ्नो अब जो म धर्मी भनेर म उठ्दैछु, म खडा भएको छु भने म मेरै कामको कारणले गर्दा होइन, मैले बिहानदेखि बेलुकासम्म के गरेले गर्दा म धार्मिकता भएको होइन, तर ख्रीष्टमा म निर्भर छु। किनभने मेरो काम त कुनै स्थिति छैन, त्यसले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन, तर ख्रीष्टको कामले चाहिँ परमेश्वर प्रसन्न हुनुभएको छ र उहाँ प्रसन्न भइकन येशूलाई मरेकाहरूबाट उहाँले उठाउनु भयो। अब म उहाँको काममाथि विश्वास गर्छु। उहाँले भन्नुहुन्छ यहाँनिर, र मेरो धार्मिकता यही हो, मेरो धार्मिकता, तपाईँ र मेरो धार्मिकता चाहिँ के हो भन्दा यही हो। पावलको जस्तै हुनुपर्छ हाम्रो, जो ख्रीष्टमाथि निर्भर हुन्छ। तपाईँको धार्मिकता कसमाथि निर्भर छ? तपाईँले गरेको काममाथि, तपाईँ आफैमाथि निर्भर छ कि ख्रीष्टमाथि निर्भर छ? जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। अब ख्रीष्टमाथि निर्भर भएको धार्मिकता चाहिँ विश्वासद्वारा नै आउँछ। It comes by faith. And be found in him, but having a righteousness of my own that comes from the law, but that which comes from through faith in Christ, and the righteousness from God that depends on faith. हिब्रूको लेखक हामी को हो हामी भनेर हामीलाई थाहा नभए तापनि हिब्रूको लेखकले पनि यो कुरालाई एकदमै जोड दिएको हामी पाउँदछौँ। हिब्रू 10:38 हिब्रू 10:38, तर मेरो धार्मिकता, मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। परमेश्वरले भन्नुहुन्छ मेरो धार्मिकता को भन्दा हामी ख्रीष्टमा आएकाहरू चाहिँ परमेश्वरको धार्मिक जनहरू को हुन् त? हेर्नुहोस् है, अब हामी विशेष क्रिस्चियनहरूलाई भनेको यो संसार प्रभुमा नआएको ख्रीष्टलाई विश्वास नगरेकोहरूलाई भनेको होइन। यो चाहिँ परमेश्वरले भन्नुहुन्छ मेरो धार्मिक जनहरू जो हामी अलरेडी ख्रीष्टमा आएका छौँ, हामी पनि कोही बेला के गर्छौँ भन्दाखेरि हामी कोही समयमा सायद अहिले पनि तपाईँ म हामीमा यो कुराहरू हुन सक्छ, हाम्रो विश्वास हाम्रो धार्मिकता चाहिँ हामी आफैमा निर्भर गर्न सकिराखेका हुन्छौँ। Maybe we are depending our faith on our self. तर हाम्रो विश्वास निर्भर चाहिँ हामी ख्रीष्टमा नै गर्नुपर्छ, उहाँले गरेको काममा नै गर्नुपर्छ। आमेन। हामीले जस्तै जे गरे तापनि प्रिय हो, हाम्रो नजर चाहिँ ख्रीष्टदेखि बाहिर हट्नु हुँदैन। मैले तपाईँलाई गए हप्ता एउटा इलुस्ट्रेसन गरेको थिएँ। जस्तै अहिले हामी फेस यो फोन पनि के अरे यो रेटिना स्क्यानर तपाईँको फेसलाई अनुहारलाई हेरेर तपाईँको आँखाले त्यहाँ ठ्याक्कै हेरेपछि फोन खोलिन्छ। यदि फोन पनि प्रिय हो तपाईँको आँखाले खोलिँदैन भने, आँखा बिन आँखाले नराम्रोसँग नहेरी त्यहाँनिर नजर लगाएर नहेरीसम्म खोलिँदैन भने परमेश्वरको राज्यमा परमेश्वरको कुराहरू पनि हामीले ख्रीष्टमा नजर नलगाएसम्म खोलिँदैन। हाम्रो धार्मिकता चाहिँ ख्रीष्टमा निर्भर हुन्छ। हामी चाहिँ ख्रीष्टलाई हेर्छौँ र परमेश्वरले ख्रीष्टमा हेर्नुहुन्छ हामीलाई। आमेन। We are protected in Christ. हामी ख्रीष्टमा सुरक्षित छौँ, हामी ख्रीष्टमा छौँ, उहाँमा छौँ हामी। परमेश्वरले भन्नुहुन्छ यदि हामी उहाँमा हुँदा हुँदै हामी यहाँबाट निक्लिन्छौँ भने, कतिले यो पनि भन्नुहोला हामी उहाँमा छौँ भने हामी निक्लिन पाउँदैनौँ, निक्लिन सक्दैनौँ भनेर। प्रिय, परमेश्वरले त निक्लिन दिनु हुँदैन, तर तपाईँ र म निक्लिन सक्छौँ। परमेश्वरले जहिले पनि हामीलाई सो इच्छा दिनुभएको छ, हामीमा आफै डिपेन्ड, हामी आफै नै निर्णय गर्न सक्छौँ। मैले देखेको छु धेरै विश्वासी जनहरू, मेरो साथीभाइहरू, मैले चिनेकोहरू, मेरो नजिकको मान्छेहरू पनि प्रभुदेखि अहिले उहाँहरू टाढा हुनुहुन्छ। किन भन्दाखेरि उहाँले उहाँको धार्मिकता चाहिँ ख्रीष्टमा निर्भर गरिराख्नु भएन। उहाँ आफ्नै धार्मिकतामा जानुभयो, आफ्नै कुरामा जानुभयो, आफ्नै सांसारिक कुरामा जानुभयो, आफ्नै आफ्नै तरिकाले मोजमजा गर्नुभयो। उहाँ ख्रीष्टको त्यो उहाँदेखि बाहिर निक्लिनु भयो। परमेश्वरले त तपाईँलाई हेरिराख्नु, तर परमेश्वर हेरिराख्नु भएको छ। तर हामी यदि ख्रीष्टबाट बाहिर निक्ल्यौँ भने प्रिय, हामी सुरक्षित छैनौँ, हामी उहाँमा छैनौँ, हामी आफै आफ्नो कार्यको आफै जिम्मेवारी हुन्छौँ। तर हामीले यदि हामी चाहिँ उहाँमा आयौँ भने हामी ख्रिस्टमा हुन्छौँ। आमेन। परमेश्वरले भन्नुहुन्छ यदि हामी उहाँबाट निस्किन्छौँ भने, को ख्रिस्टबाट निस्किन्छौँ भने ऊ आफ्नै धार्मिकतामा परमेश्वर प्रसन्न हुनुहुँदैन, तर ख्रिस्टमा चाहिँ परमेश्वर प्रसन्न हुनुभएको छ। तपाईँलाई थाहा छ, जब येशू पानीबाट बप्तिस्मा लिएर उठ्नुभयो, परमेश्वरले भन्नुभयो यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। जुन पहाडमा येशूको रूप परिवर्तन भयो, परमेश्वरले भन्नुभयो गर्जन साथ कि यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, यिनको कुरा सुन। ख्रिस्ट मात्रै हुनुहुन्छ प्रिय परमेश्वरलाई प्रसन्न तुल्याउने, मृत्युबाट बौरी उठ्ने पहिलो, सबै नाउँहरूभन्दा उच्च नाउँ र पितासम्म पुग्ने बाटो ख्रिस्ट मात्रै हुनुहुन्छ। येशूले नै मात्रै भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। प्रिय, हामीले हाम्रो बेस चाहिँ, हाम्रो निर्भर चाहिँ, हाम्रो डिपेन्डेन्सी चाहिँ हामीले ख्रिस्टलाई नै बनाउनु पर्दछ। अन्तिममा प्रिय, म तपाईँलाई यहाँ विश्वासद्वारा हामी धर्मी ठहरिएको कुरामा हिब्रूको पुस्तकमा 11 अध्यायमा त्यहीँनिर अर्को पाना एक पाना तपाईँले पल्टाउनु भयो भने त्यहीँनिर भेटाउनुहुन्छ। हिब्रू 11 अध्यायमा हामीले पढ्दै आएको, धेरैले हामीले याद गर्दै आएको हिब्रू 11 को 4 पदलाई अथवा 1 देखि म पढ्दैछु, एक मलाई एकदमै मनपर्छ। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। आशा राखिएको कुरामा दृढ भरोसा गरेर बस्ने मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। अनि यहाँ 3 भन्छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। आमेन, हालेलुया। 4 पदलाई एकदमै ध्यानसँग दिनुहोस्, ध्यानसँग सुन्नुहोस्, यहाँनिर हेर्नु त्यसो भने बाइबलमा हेर्नुहोस्। विश्वासद्वारा हाबिलले कैनलाई भन्दा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए विश्वासद्वारा, र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। के द्वारा? उसले लगेको कुराले परमेश्वर प्रसन्न हुनुभएको छैन, उसले विश्वास गरेर लगेको कुराले चाहिँ कैन र हाबिलले लगेको जुन चाहिँ बलि लगेको थिए, एउटाले सागसब्जीहरू लिएर गयो, फलफुलहरू लिएर गयो, एउटाले चाहिँ बलि एउटा उसले पालेको एउटा जनावर लिएर गयो। उसले के गर्यो? विश्वासद्वारा लिएर गयो। एउटाले चाहिँ रीतिरिवाज पुरा गर्न लिएर गयो। उसको विश्वासले चाहिँ हाबिल चाहिँ किन धर्मी, अबिल चाहिँ किन धर्मी ठहरिए भन्दाखेरि उसले विश्वास, उसले के लगेकोले होइन, तर उसले गरेको हृदयले चाहिँ के कारणले गरेको भन्दा उसले विश्वासद्वारा चाहिँ हाबिलले गरेकोले गर्दा ऊ धर्मी ठहरिए। प्रिय, हाम्रो हरेक एक्सनहरू, हाम्रो हरेक कार्यहरू, तपाईँलाई आजको वचनबाट तपाईँले अरू धेरै कुराहरू सुन्नुभयो, त यो कुरा तपाईँले केही कुरामा एउटा कुरा लिएर जान चाहनुहुन्छ भने यो कुरा लिएर तपाईँले गरेको कामलाई तपाईँले ध्यान दिनुहोस्। What is your motive? तपाईँ किन गर्नुहुन्छ, के गर्नुहुन्छ? हामी सेवकाई गर्नेहरू, मलाई जहिले चुनौती आउँछ, म जे पनि गर्छु किन गर्छु, म मेरो हृदय के छ, म के कारणले गर्दैछु, Why am I doing what I am doing? म तपाईँलाई यसरी वचन सेयर गर्दैछु, के को लागि म सेयर गर्दैछु? मेरो सफा हृदयले मैले सेयर गरेको छ कि छैन? मैले मण्डलीमा केही भेटीहरू ल्याएँ, के हृदय मैले लिएर आएँ कि पास्टरले देखोस् भनेर, अथवा म साँच्चै नै परमेश्वरको कामलाई म एप्रिसिएट गर्छु, चर्चले गरिराखेको कुरालाई म अति नै धन्यवादी छु र चर्चलाई म पनि मेरो पनि अंश म दिँदछु, मेरो पनि सहायता म दिँदछु र मैले सक्ने चाहिँ एउटा रुपियाँ पैसा हो म चर्चमा ल्याउँछु भनेर दिनुहुँदैछ। तपाईँले दशांश भेटी दिँदाखेरि तपाईँ के हृदयले दिनुहुन्छ प्रिय? तपाईँ पास्टरलाई ए दिनै पर्ने हो, मलाकीको पुस्तकले भन्छ भेट ढिकुटीमा ल्याऊ भनेको छ, त्यही भएर लानु पर्दैछ भन्नुहुँदैछ कि तपाईँले हृदयबाट तपाईँले परमेश्वरले गरेको कुरामाथि तपाईँ धन्यवादी हुनुहुन्छ र प्रभुलाई भन्नुहुन्छ, प्रभु म पनि तपाईँको काममा सहभागी हुन चाहन्छु भनेर मण्डलीको गरेको कुरा, मण्डलीले गरिराखेको कुराहरूमा तपाईँ पनि तपाईँको रुपियाँ पैसा, तपाईँको समय, तपाईँको उपस्थितिले तपाईँले सहायता पुर्याउनुहुन्छ। Why are we doing? हाबिललाई जस्तै हामीले विश्वासद्वारा हामीले ल्याउँदैछौँ कि हाम्रो भेटी अथवा हामीले रीतिरिवाजलाई पुरा गर्न ल्याउँदैछौँ, ए फलानाले पनि लगेको छ हामी पनि लान्छौँ भनेर। प्रिय, म तपाईँलाई उत्साह गर्छु, let us bring our offering, let us give to God in faith. विश्वासले नै हामीले दिउँ कि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हाबिललाई कैनले मारे तापनि उहाँ चाहिँ अझै पनि बोलिराखेका छन्, किनभने उहाँको विश्वासद्वारा। हालेलुया, प्रेज the Lord. प्रभुलाई महिमा होस्। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। म तपाईँलाई उत्साह गर्छु। विश्वासद्वारा हामी धर्मी ठहरिएकोले गर्दाखेरि हामीले आज यो वचनबाट कतिजनाले तपाईँले पहिला पनि सुन्नुभएको, सिक्नुभएको, जान्नुभएको कुराहरू मैले कति कुराहरू तपाईँहरूसँग सेयर गरेँ, तर तपाईँलाई एउटा रिफ्रेसमेन्ट भए तापनि, तपाईँलाई नयाँ कुरा लागे तापनि तपाईँले परमेश्वरको वचन मुताबिक तपाईँको धार्मिकता चाहिँ, तपाईँको सोचहरू, तपाईँको धार्मिकता चाहिँ ख्रिस्टमा नै निर्भर गराउनुहोस्। हामी ख्रिस्टमा नै अडिएका छौँ, ख्रिस्टमा नै हाम्रो धार्मिकतालाई हामीले डिपेन्ड राखौँ र हामी जे कुरा गर्छौँ हामी विश्वासद्वारा गरौँ, ताकि हामी विश्वासद्वारा हामी धर्मी ठहरिएको मानिसहरू हौँ। धर्मी जन चाहिँ अब विश्वासद्वारा नै हिँड्नेछ। अनि प्रिय, यो हिँड्ने कुरामा हामी कुद्दैनौँ, हामी हिँड्छौँ। हामीले एक एक पाइला एक एक स्टेप लिएर जान्छौँ। तपाईँले सानो कुरा अहिले गर्नु सुरु गर्नुहोला, भोलि अलिक ठुलो कुरा गर्नु सुरु गर्नुहुनेछ। Praise the Lord. प्रभुले आशिष गर्नुभएको होस्। परमेश्वरको निगाह तपाईँहरूमाथि सधैँ रहिरहोस्। म छोटो प्रार्थना गर्छु अनि हामी वचन।